आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आनन्द प्राप्त गर्ने रहस्य तेस्रो भाग। जय मसीह। आज बुधबार फेब्रुअरी 12 तारिक माघ 30 गते। आजको बाइबल खण्ड भजन सङ्ग्रह 16:11 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तपाईको उपस्थितिमा आनन्द छ। खुसीयालीको अंग्रेजी समकक्षी शब्द हृयापिनेस हो, जुन पुरानो अंग्रेजी शब्द हृयापबाट आएको हो, जसको अर्थ संयोग भन्ने हुन्छ। यसको ल्याटिन शब्द फोर्चुना हो, जसको अर्थ भाग्य भन्ने हुन्छ। यी दुवै शब्दको आशय के हुन्छ भने हामीले चाहे अनुसारको घटना हुँदा हामी खुसी हुन्छौँ र त्यसो नहुँदा हामी बेखुसी हुन्छौँ। तर यसो त खुसीयाली क्षणिक र अस्थिर हुन्छ, साँचो आनन्द स्थायी र स्थिर हुन्छ। कतिपय ख्रीष्टियनहरू यति धेरै गम्भीर हुन्छन् कि उनीहरूलाई देख्दा तपाईले ठान्न सक्नुहुन्छ कि परमेश्वरले हाँसो मन पराउनुहुन्न अनि उहाँले आनन्द र रमाहटलाई घृणा गर्नुहुन्छ। भजनकारले लेखे, तपाईको उपस्थितिमा आनन्द छ। वीसौँ शताब्दीका अंग्रेज दार्शनिक तथा लेखक सि. एस. लुइसले यस्तो टिप्पणी गरेका छन्, आनन्द स्वर्गको एक महत्वपूर्ण तत्व हो। सत्य के हो भने बाइबल कहिले लेखिएका सबैभन्दा आनन्दले भरिएका पुस्तकहरूमध्ये एक हो। बाइबलमा आनन्द र आनन्दित भन्ने शब्दहरू घटीमा २४५ पटक पाइन्छन् अनि आनन्द गर्नु भन्ने शब्द १५० पटक जति प्रयोग गरिएको छ भने हामीलाई लगभग ४०० पटक आनन्दित हुन र आनन्दित मनाउन भनिएको छ। त्यसको अर्थ आनन्द कुनै भावना होइन, यो त मनोवृत्ति हो। भावनालाई आज्ञा दिन वा नियन्त्रण गर्न सकिँदैन। तपाई खुसी हुनुहुन्न भने कसैले पनि तपाईलाई खुसी हुनु भन्न सक्दैन। तर तपाईको परिस्थिति जस्तो सुकै भए तापनि तपाईले आनन्दित हुन छनौट गर्न सक्नुहुन्छ। अनि आनन्द किन्न सकिने कुनै चिज पनि होइन। धेरै मानिसहरूले निकै ढिलो गरेर मात्र थाहा पाउँछन् कि रुपियाँ पैसाले आनन्द त परे जाओस्, खुसियाली पनि किन्न सक्दैन। भनाइ छ कि गरिबहरू धनी मानिसहरूभन्दा बढी सुखी हुन्छन्, किनभने गरिबहरूले रुपियाँ पैसाले खुसियाली किन्न सकिन्छन् भन्ने सोचिरहन्छन्, तर धनीहरूले त्यो कुरा सत्य होइन भनी बुझिसकेका हुन्छन्। भौतिक कुरामा खुसियाली र आनन्द पाउन प्रयत्न गर्नु भनेको नुनिलो पानी पिउनु जस्तै हो। जति धेरै त्यो पानी पिउनुहुन्छ तपाई त्यति धेरै तिर्खाउनुहुन्छ। परमेश्वरले तपाईलाई निशर्त प्रेम गर्नुभएको छ, मूल्यवान ठान्नु भएको छ र ग्रहण गर्नुभएको छ भन्ने कुरा बुझ्नु नै रहिरहने आनन्दको रहस्य हो। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८०८२ 04870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।